नमस्कार। कान्तिपुर समाचारमा आज जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइती घरदेखि नयाँ बानेश्वरसम्मको सडक एक महिनाका लागि निषेधित क्षेत्र घोषित गरेको छ। जाजरकोट भूकम्प पीडितको अस्थायी आवास बनाउन 1 अर्ब 41 करोड निकासा। इजरायलमा हमासको आक्रमणपछि बेपत्ता नेपाली विद्यार्थी विपिन जोशीको अवस्थाबारे के भन्छन् परराष्ट्र मन्त्री? आफ्नो कार्य सम्पादन प्रभावकारी बनाउन गृह मन्त्रालयले बनायो पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा अध्ययन समिति। यो सँगै देशकै पुरानो र सुविधा सम्पन्न मानिएको वीर अस्पतालमा कसको लापरवाहीले एक्सरे गर्ने फिल्म समेत अभाव भयो, यस सम्बन्धी समाचार पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा हमासले बन्धक बनाइएकाको रिहाईका लागि के भइरहेको छ प्रयास र खेलकुदमा 4 देश सम्मिलित T20 सिरिजमा सहभागी नेपाली राष्ट्रिय महिला क्रिकेट टोली स्वदेश फिर्ता।
सुरु गरौँ आजका मुख्य समाचार। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका विद्यालय खुले पनि पठन पाठन भएन। क्षतिग्रस्त 531 विद्यालयका 74,000 विद्यार्थी प्रभावित। विशिष्टको नाममा सुरक्षाकर्मीको दुरुपयोग, जोखिम मूल्याङ्कन बिनै निजी सुरक्षामा 1200 प्रहरी, राजनैतिक पहुँचका आधारमा पिएसओ लिने होड। निर्वाचनको एक वर्ष बित्ता समेत प्रतिनिधि र प्रदेशसभा सरकार बनाउन र गिराउनमा व्यस्त, विधायकी काम सुस्त, जनताका मुद्दाप्रति पनि बेवास्ता। उत्तरी गाजा स्थित इन्डोनेसियन अस्पतालमा इजरायली आक्रमण, 12को मृत्यु, बन्धक रिहाईका लागि हमाससँगको वार्ता सहमति नजिक पुगेको कतारको भनाई। र फिफा विश्वकपको एसिया छनौट अन्तर्गत भोलि नेपाल र यमन बीच प्रतिस्पर्धा, युएईसँगको खेलमा घाइते मिडफिल्डर लाकिन लिम्बू मैदान नउत्रने। सरकारले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरको सडक क्षेत्रलाई एक महिनाका लागि निषेधित क्षेत्र घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज विज्ञप्ति जारी गरी एक महिनाका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडक क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले विज्ञप्ति जारी गरी मङ्सिर 4 देखि 30 दिनसम्मका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको जनाएका हुन्। विज्ञप्तिमा सो क्षेत्रमा 500 जनाभन्दा बढी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको उल्लेख गरिएको छ। विज्ञप्तिमा एक वा सोभन्दा बढी समूहद्वारा एकै मिति, समय र स्थानमा भेला भई अनसन, धरना, घेराउ र विरोध प्रदर्शन जस्ता कार्यक्रम आयोजना गर्दा विभिन्न समूहबीच आपसी विवाद, झैझगडा, मुठभेड एवं भिडन्त भई शान्ति सुरक्षा भङ्ग हुन सक्ने तथा हुलदङ्गा वा अशान्ति हुन सक्ने भई समग्र रूपमा शान्ति सुरक्षामा प्रत्यक्ष असर पर्ने भएकाले निषेधाज्ञा लागू गरिएको उल्लेख गरिएको छ। दुई फरक समूह तथा संगठनले मङ्सिर 7 गते एकै स्थानमा प्रदर्शन गर्ने तयारी गरिरहेका बेला काठमाडौँ जिल्ला प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको हो। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर 2 साता अघि गएको भूकम्पले जिल्लाको 67,000 भन्दा बढी जनसङ्ख्या विस्थापित भएको छ। पीडित बढ्दो चिसोमा त्रिपालमुनि रात कटाइरहेका छन्। सरकारी तवरबाट भत्किएका घरहरूको भग्नावशेष पन्छाउने काम सुस्त भइरहँदा विभिन्न राजनैतिक दलले स्वयंसेवक परिचालन गरी भूकम्पमा भत्किएका घर तथा सरकारी कार्यालयबाट ढुङ्गा, माटो र काठहरू पन्छाइरहेका छन्। भेरी नगरपालिकाको माथिल्लो थाप्लेमा शुक्रबारदेखि एमाले स्वयंसेवक परिचालन गरेको छ। पार्टी निकट मजदुर संगठन जी फन्डको अगुवाईमा जाजरकोटको भेरी र नलगाड नगरपालिका तथा बारेकोट र कुसे गाउँपालिका र रुकुम पश्चिमको 8-20 नगरपालिका र सानोभेरी गाउँपालिकामा 15 दिनसम्म स्वयंसेवक परिचालन गर्ने एमाले जनाएको छ। त्यसैगरी कंग्रेस निकट नेवी संघले भूकम्पमा भत्किएका जाजरकोटका दुईवटा आधारभूत विद्यालयको भूकम्प प्रतिरोधी भवन निर्माण गर्नुका साथै अस्थायी रूपमा पठन पाठन सञ्चालन गर्न मिल्ने गरी अन्य विद्यालयमा पनि काम गर्ने जनाएको छ।
75 जनाको टिम हामी यहाँ क्रियाशील छौँ र कहिले 3 ग्रुप, कहिले 5 ग्रुप, कहिले 2 ग्रुप गर्छौँ। किनकि घर हाम्रो काम भनेको जुन जोखिमयुक्त घरका छतहरू जुन यहाँ चाहिँ ढुङ्गाले छाइएका छन् ती ढुङ्गाहरू निकाल्ने, किमती ढुङ्गाहरू हुँदो रहेछन् र अनि त्यसलाई त्यो घरलाई कम्तीमा पनि जोखिमबाट मुक्त गराउने काममा चाहिँ हामी लागेका छौँ।
विभिन्न बस्तीहरूमा हामीले भत्किएका संरचनालाई व्यवस्थापन गरेर नयाँ अस्थायी बसोबास गर्ने कार्यक्रम अगाडि ल्याइरहेका छौँ।
त्यसैगरी नेकपा माओवादी केन्द्र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारीले जिल्लाका विभिन्न ठाउँमा भूकम्प प्रभावितलाई राहत वितरण, घाइते तथा बिरामीहरूको उपचार, अस्थायी टहरा निर्माणमा सहयोग गर्ने जनाएका छन्।
कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट र रुकुमका 531वटा विद्यालयमा क्षति पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार भूकम्पका कारण ती विद्यालयमा अध्ययन गरी 74,000 विद्यार्थी प्रभावित छन्। जाजरकोटमा 33,000 र रुकुम पश्चिममा 41,000 विद्यार्थी प्रभावित भएका छन्। विद्यालय भवन क्षतिग्रस्त भएपछि शिक्षा मन्त्रालयले अस्थायी शिक्षण केन्द्र निर्माण गरी पठन पाठन सुरु गर्ने योजना बनाएको छ। त्यसका लागि प्रदेश सरकार, स्थानीय तह र सङ्घ संस्था समेत लागि परेको मन्त्रालयले जनाएको छ।
जाजरकोटमा 294वटा विद्यालयहरू के भनेदेखि पूर्ण रूपमा क्षति भएको हामीले पायौँ भने 294वटा विद्यालयहरूमा चाहिँ के भनेदेखि हामीले टिएलसीजहरू निर्माण गर्नु परेको छ। अस्थायी कक्षा कोठा निर्माण गरेर मात्र त्यहाँ पठन पाठन सञ्चालन गर्न सकिने स्थिति छ। त्यस्तै गरेर हामीले चाहिँ के भनेदेखि रुकुम पश्चिममा हेऱ्यौँ भने 55वटा के अरे 52वटा विद्यालयहरू पूर्ण रूपमा क्षतिग्रस्त छ भनेपछि त्यहाँ पनि प्रशस्त टिएलसीहरू हामीले निर्माण गर्नुपर्ने हुन्छ। रुकुममा हाम्रो त्यो टिएलसी निर्माणको क्रम धेरै अगाडि बढेको छ भने जाजरकोटमा पनि त्यो क्रम अगाडि बढिराखेको छ। त्यसरी हेर्दाखेरि हामीले अस्थायी कक्षा कोठा पनि निर्माण गर्ने र विद्यालयमा विद्यार्थीहरूलाई के भनेदेखि भेला गरेर पठन पाठनको एउटा वातावरण सिर्जना गर्ने।
मन्त्रालयका अनुसार जाजरकोट र रुकुम पश्चिमका 7,000 भन्दा बढी विद्यार्थीको पाठ्य पुस्तक पुरिएको अनुमान गरिएको छ। ती विद्यार्थीलाई पुस्तक उपलब्ध गराउन मन्त्रालयबाट निर्देशन आए त्यसका लागि तयार रहेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ।
हामीसँग पर्याप्त पाठ्यपुस्तक भएको कारणले गर्दा हामीलाई समस्या छैन। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट डाटा एकिन डाटा आइसके पछाडि हामी तुरन्तै चाहिँ सम्बन्धित ठाउँमा कहाँ कहाँ पठाउने हो, के के गर्ने हो, उहाँ सरहरूको निर्देशन, मन्त्रालयको निर्देशन बमोजिम हामी तुरन्तै पाठ्यपुस्तक पठाउन तयारी पोजिसनमा छौँ। तत्काल हामीले हाम्रो जनशिक्षाले इमिडिएट कक्षा 3 को हामी उपलब्ध गराउन सक्छौँ र 6 देखि 12 को उपलब्ध गराउन सक्छौँ।
पाठ्यपुस्तक जति विद्यार्थीहरूले गुमाएका छन् ती पाठ्यपुस्तकको पनि तत्कालै बन्दोबस्त मिलाउने र जनशिक्षासँग पनि शिक्षा मन्त्रालयले चाहिँ के भनेदेखि आफ्नो ढङ्गले यहाँ प्रक्रिया सुरु गरिसकेको छ।
भूकम्पका कारण दुवै जिल्लामा गरी 49 विद्यार्थीको मृत्यु भएको मन्त्रालयले जनाएको छ। भूकम्पले क्षतिग्रस्त जाजरकोट र रुकुम पश्चिमका विद्यालयहरू दशैं तिहारको बिदापछि खुले पनि विद्यार्थीको उपस्थिति निकै न्यून रह्यो। आएका विद्यार्थीमा पनि भूकम्पको मनोवैज्ञानिक त्रास हटेको छैन। यस्तै भूकम्पले विद्यालयमा क्षति पुर्याए पनि कक्षा कोठाको वैकल्पिक व्यवस्था अझै गरिएको छैन।
तीनजना कलिला भाइ बहिनीहरूको मृत आत्माले शान्ति पाओस् भन्दै हामी 1 मिनेट मौन धारण गर्छौँ है त।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका 14 ज्यामिरकोटको जनविकास माध्यमिक विद्यालय दशैं तिहारको एक महिना लामो बिदापछि सोमबार पहिलोपल्ट खुल्यो। विद्यालय खुल्यो तर विद्यालयको ढोका खुलेन। भूकम्पले क्षतिग्रस्त बनाएको विद्यालय भवनको अगाडि मलिन अनुहार लगाएर विद्यार्थीहरू लाइन लागे र भूकम्पमा परी ज्यान गुमाएका आफ्ना 3 जना साथीको सम्झना गर्दै मौन धारण गरे। यस विद्यालयका कुल 115 जना विद्यार्थी मध्ये आज मुस्किलले 80 जना मात्र उपस्थित भए। मौन धारणपछि जसोतसो पढाइ त भयो तर प्रभावकारी हुन भने सकेन।
हाम्रो स्कुलबाट चाहिँ विराज मल्ल र पेरमा मल्ल बिते। उनीलाई चाहिँ हामी सबैजना यस विद्यालयका सबैजना विद्यार्थीहरूले सम्झिन्छौँ।
भूकम्पको क्षति बेहोरेका जाजरकोट र रुकुम पश्चिमका विद्यालय बिदापछिको पहिलो दिन कतै खुलेनन् भने खुलेकामा पनि विद्यार्थीको उपस्थिति न्यून रह्यो। जाजरकोटका कुल 423 विद्यालय मध्ये भूकम्पका कारण 294 वटामा पूर्ण क्षति र 129 वटामा आंशिक क्षति भयो। त्यस्तै रुकुम पश्चिमका कुल 108 वटा विद्यालय मध्ये 52 वटामा पूर्ण क्षति र 56 वटामा आंशिक क्षति पुगेको छ। रुकुम पश्चिममा 18 जना विद्यार्थी र 1 जना कर्मचारी तथा जाजरकोटमा 24 जना विद्यार्थी र 1 जना शिक्षकको भूकम्पकै कारण मृत्यु भएको छ।
कतिपय बालबालिकाहरूले उल्टो मसँग प्रश्न गर्नुभयो, सर हामी दिनभरि घाममा बस्ने, रातभरि पालमा सुत्ने, हामी कतै बिरामी हुँदैनौँ भन्ने कतिपय बालबालिकाहरू विद्यालय आउन मन त छ, हाम्रो कक्षा भत्केर कहाँ गइसक्यो, हामीले कता पढ्ने, कसरी पढ्ने भन्ने खालका प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूले सोध्नुभएको थियो।
उता भूकम्पले घर भत्किएको छ, यता विद्यालय। यसकारण अभिभावक बालबालिकालाई विद्यालय पठाउने कि घरमै राख्ने भन्ने अलमलमा छन्। प्रभावित क्षेत्रका बालबालिकाले पनि आज पहिलो दिन विद्यालय पुग्दा डर लागेको बताए।
आफ्नो बच्चा बच्ची यस्तो भूकम्पको यस्तो छेद विच्छेद भएको अवस्थामा चाहिँ विद्यालय पठाउँदाखेरि अब हामीलाई पनि डर लागिरहेछ, बच्चा बच्ची पनि डराइरहेछन्।
मलाई चाहिँ एकदमै डरलाग्दो महसुस भइरहेको छ। अब हामी यस विद्यालय भत्केपछि हामी अब कहाँ पढ्ने भन्ने मलाई यसो मनमा कुरा खेल्छ।
भूकम्पका कारण ठूलो क्षति बेहोरेका रुकुम पश्चिम र जाजरकोटका सामुदायिक विद्यालयमा के कति नोक्सानी भयो भन्ने बारे मोटामोटी विवरण तयार गरिएको भए पनि अब कसरी अगाडि बढ्ने भन्नेमा अलमल देखिन्छ। भूकम्प गएको आधा महिना बितिसक्दा र विद्यालय खुल्ने बेला भइसक्दा पनि कक्षा कोठाको वैकल्पिक व्यवस्थापन गर्न भने सरकारवालाको चासो देखिँदैन।
अहिलेसम्म नगरपालिका र अन्य संस्थाबाट सहयोग गर्छौँ भन्ने आश्वासन प्राप्त भएको छ, तथापि अझै पनि सहयोग प्राप्त भएको छैन।
अब बालबालिकाको पठन पाठनलाई अघि बढाउनु त छनै, भूकम्पले क्षतिग्रस्त विद्यालयहरूको पुनर्निर्माणका लागि ठोस योजनाको पनि जरुरी छ। अझै पनि भूकम्पको त्रासमा रहेका बालबालिकाका लागि मनोवैज्ञानिक परामर्श जरुरी देखिएको छ। यसका लागि सरकार र सरकारवालाको चासो, चिन्ता र नतिजामुखी सक्रियता जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा गरेको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूको नाममा सोमबार 1 अर्ब 41 करोड निकासा भएको हो। जाजरकोट र पश्चिम रुकुमका लागि 50-50 करोड, बाझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1 अर्ब 41 करोड निकासा गरिएको छ। प्राधिकरणले निकासाबारेको बोधार्थ गृह मन्त्रालयमा पठाएको छ। भूकम्प प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान दिने कार्यविधि 2080 जारी भएसँगै सङ्घीय सरकारले भूकम्प प्रभावितलाई अनुदान दिने गरी घरधुरी 50,000 रुपियाँमध्ये पहिलो किस्ता सोमबार नै निकासा गर्न उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्राधिकरणलाई निर्देशन दिएका थिए। उक्त रकम स्थानीय तहमा तुरन्तै पठाउन र प्रभावकारी कार्य सम्पादन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र समेत गरिसकिएको छ। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन भएको आज एक वर्ष पूरा भएको छ। गत वर्षको मङ्सिर 4मा एकै चरणमा भएको निर्वाचनबाट प्रतिनिधि सभामा 275 र प्रदेशसभामा 550 जना जनप्रतिनिधि चयन भए। यसरी चयन भएका जनप्रतिनिधिले आफ्नो भूमिका कतिको जिम्मेवारीका साथ पूरा गरे र जनताका आकांक्षा कति सम्बोधन गरे भन्ने प्रश्न उठ्न थालेको छ।
यो एक वर्षमा प्रतिनिधि सभा र प्रदेश सभाको अधिकांश समय सरकार गठन र फेरबदलमै बित्यो। संघीय संसदले दुईवटा अधिवेशन पूरा गरे पनि संघीयता कार्यान्वयन गर्न आवश्यक पर्ने संघीय प्रहरी ऐन, निजामती सेवा, शिक्षा ऐन लगायतका कानुनसम्म बनाउन सकेको छैन। मिटर ब्याज पीडितलाई सम्बोधन गर्न सडक आन्दोलनको दबावमा बनेको एउटा कानुन नै अहिलेसम्मको प्रमुख उपलब्धि हो। संसद मात्र नभएर समितिहरू पनि निष्प्रभावी जस्तै बनेका छन्।
सभापतिहरूको निर्वाचन भइसके पछाडि विधेयक विधि निर्माणले अलिकति गति लिने अपेक्षा गरिएको थियो र केही गति लिएको पनि छ। जस्तो टिआरसीसँग सम्बन्धित विधेयकको यता समितिले त्यसलाई अगाडि बढाइरहेकै छ भने एउटा कानुन समितिले एउटा विधेयकमाथिको प्रतिवेदन सभामा प्रस्तुत पनि गरिसकेको छ। अन्य विधेयकहरू जति प्राप्त भएका छन्, अधिकांश विधेयकहरू एउटा गैर सरकारी विधेयक र दुईटा सरकारी विधेयक बाहेकका अरू विधेयकहरू प्रतिनिधि सभाका विभिन्न समितिहरूमा विचाराधीन छन्।
प्रदेश सभाहरूको अवस्था पनि उस्तै छ। सुरुदेखि नै दलीय गठबन्धन हेरफेरले प्रदेशहरू राजनीतिक अस्थिरतामा जकडिएका छन्। कोशीमा एक वर्षभित्रै 5 पटक सरकार परिवर्तन भएको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा पनि सरकार परिवर्तन भए। मधेस र कर्णालीमा सरकारको नेतृत्व परिवर्तन नभए पनि राजनीतिक स्थायित्व दिन सकेका छैनन्। त्यसको असर सुशासन र सरकारी सेवा प्रवाहमा परेको छ। जनता महँगीको मारमा परेका छन्। पछिल्लो समय महँगी 7.50% वृद्धि भएको छ। चालु आर्थिक वर्षको 3 महिनामै वैदेशिक अध्ययनका लागि 32 अर्ब 92 करोड रुपियाँ बाहिरिएको छ।
रोजगारीका अवसर सिर्जना नहुँदा पछिल्लो 3 महिनामै वैदेशिक रोजगारीकै लागि 1,13,000 भन्दा बढीले स्वीकृति लिएका छन्। यस्तो अवस्था अन्त्यको प्रयासका लागि संसदले सरकारलाई दबावसम्म दिएको छैन।
यो ठिक हुँदैछ र अब हामी पर्ख्यौँ, आशावादी बनौँ र अगाडि बढौँ भन्ने परिस्थिति हुन्थ्यो। यो सबै ठिक भएन। त्यसैले गर्दा मान्छे के हो भने भाँडियो। अहिले हामीले हेऱ्यौँ भने व्यापारी भाँडिया छ, साना व्यवसायीहरू भाँडिया छन्, किसानहरू भाँडिएका छन्, मान्छे साना साना तह तब्कामा मान्छेहरू भाँडिएका छन्।
सङ्घीय संसद र प्रदेशसभा नेताहरूको भाषण गर्ने थलोको रूपमा रूपान्तरण भएको छ। राजनीतिक आग्रह र पूर्वाग्रहका कारण सदनमा जनताका मुद्दा छायामा परेका छन्। न्यायालयमा कैयौँ न्यायाधीश रिक्त हुँदा पनि राजनीतिक भागबण्डा नमिल्दा नियुक्ति हुन सकेको छैन। यसबारे न सदनमा कुरा उठेको छ, न त सरकारले गम्भीर रूपमा लिएको छ। यसले हाम्रा जनप्रतिनिधिमूलक संस्थाको भूमिकामाथि समेत प्रश्न उठेको विश्लेषकको बुझाइ छ।
व्यक्तिको प्राथमिकताको खेल मात्रै हाबी भयो। कहिले तपाईँको प्रधानमन्त्रीले भने जस्तो नहुने, कहिले तपाईँको भनौँ न अब संसदको ठुलो पार्टीले भन्यो, काङ्ग्रेसले भने जस्तो नहुने, कहिले एमाले भने जस्तो नहुने भएर सबै काम अड्कने अवस्था। संस्थागत कामहरू किन अड्कन्छन्? त्यस कारण संस्थालाई संस्थाको रूपमा चल्न दिने हो भनेदेखि अहिले भनिन्छ नि, अहिले आउँछ संसदीय समितिहरू छन्, संसदीय समितिहरू क्रियाशील छैनन्, संसदको सदन क्रियाशील हुन सकेन। तर अहिलेको ठुलो समस्या तपाईँको यो संस्थाहरूलाई, राजनीतिक संस्थाहरूलाई, संवैधानिक संस्थाहरूलाई क्रियाशील बनाउन नसक्नु पनि हो।
राजनीतिक संस्थाहरूमा भएको तीव्र क्षयीकरणले त्यसले गर्दाखेरि आम मान्छेहरूमा राज्यको वैधानिकता लिएर धेरै चिन्तित तुल्याएको छ। त्यसले गर्दाखेरि हाम्रा हरेक संस्थाहरू कमजोर भएका छन्। हाम्रा हरेक संस्थाले जे गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छैन। त्यसले गर्दा आम मान्छेहरूमा एउटा नैराश्यता के भयो भने राज्यको यो तहको चाहिँ वैधानिकताको स्खलन कहाँसम्म पुग्ने हो भनेर त्यो चिन्ता चाहिँ बढी भएको छ। र यो एक वर्षले जुन चिन्ता थपेको छ यसलाई चाहिँ समाधानका लागि राजनीतिक पार्टीहरूसँग कुनै एजेन्डै छैन।
निर्वाचन अघि राजनीतिक दलहरूले जनतालाई कैयौँ आश्वासन दिएका थिए। तिनै दलका नेताहरू चयन भएर नीति निर्माण गर्ने र जनतालाई परेका समस्या फुकाउने ठाउँमा पुगेका छन्। तर उनीहरूले जनतामा आशा जगाउने खालका काम गर्न नसक्दा एक वर्षको अवधि खेर गएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। संघीय र प्रदेश सांसदहरूको एक वर्षको काम तपाईलाई कस्तो लाग्यो?
समस्याहरू जस्ताको तस्तै छन्, के गर्नुभयो होला र?
सर्वसाधारण जनतालाई बाँच्न गाह्रो भएको छ, यो कुरो बुझिदिनु भएन उहाँहरूले।
गाउँ गाउँमा आउने तपाईँहरूको समस्या के हो, त्यो समस्यालाई बुझेर उहाँहरूले चाहिँ त्यही अनुसार काम गर्नु पर्थ्यो, त्यो अनुसारको काम चाहिँ केही पनि भएको छैन।
के गर्नुभयो, कसो गर्नु, अहिलेसम्म हामीलाई केही जानकारी छैन।
बाटोघाटो यता त्यता बनाउँछौँ भन्ने कुरा पनि यस्तो भयो। अहिले चाहिँ एक वर्ष हुँदाखेरि उहाँहरू यतातिर फिटिक्कै पनि देखिनु भएको छैन।
आफ्नो चाहिँ जुन परिवारको लागि कसरी चाहिँ सम्पत्ति जोड्न सकिन्छ त्यही ध्यानमा उनीहरू लागे जस्तो लाग्छ।
भोट हालेर यस्तो प्रोग्रेस हुन्छ, डेभलपमेन्ट वर्क हुन्छ भन्ने थियो नि मेरो चाहनामा, त्यो चाहिँ भएन।
सांसदहरूको चाहिँ एउटा राम्रै भूमिका निर्वाह गरेको र केन्द्रमा पनि केही बोलिरहेको र स्थानीय तहमा पनि उहाँहरू आउने जाने गरिरहेको अवस्था छ।
भोट माग्न आउँदा ठुला ठुला आशाहरू देखाएर जानुभयो, तर अझ उहाँहरूले केही काम गर्नुभएको छैन।
सङ्घ र प्रदेशबाट चाहिँ जुन हुनुपर्थ्यो त्यो अहिलेसम्म एकदमै कम भएको चाहिँ मैले पाएको छु।
कस्तो नि लागेन, कामै गरे छैन, के काम लाग्नु, भोट माग्नु मात्रै आउँछन् नेताहरू, अनि त्यसपछि त नेताको मुख कस्तो हुन्छ भन्ने हामीले देखाए पनि छैन।
कसैले केही हेरेको छैन, आफ्नो स्वार्थ मात्रै हेरे।
भत्ता पचाउनेदेखि काम केही भयो जस्तो मलाई चाहिँ लाग्दैन।
जनताले राखेको इच्छा पुरा गर्न सकेका छैन।
सत्ताको लागि लडाइँ गरेर अगाडि बढेको सञ्चार माध्यममा देखिन्छ।
मैले भोट दिएको चाहिँ मैले बाटो बनाउन लाग्यो, बाटो हाम्रो बाटो अहिलेसम्म बनेकै छैन।
समय पनि भएको छैन धेरै। आशा राखौँ उहाँहरूले चाहिँ राम्रै गर्नुहुन्छ।
सरकारले गर्नुपर्ने दायित्वलाई निभाइदिएको भए अझ राम्रो हुन्थ्यो।
हाम्रो गुनासोहरू कमै मात्रामा सुनेको जस्तो लाग्छ।
काम त उनीहरूले राम्रै नगरे होइन गरे, तर महँगी र भ्रष्टाचार त बढाइ बढाइ छ।
कुर्सीमा बस्ने, कसरी भत्ता पचाउने, कसरी खाने भन्ने मात्रै कुरो छ, तर देश र जनताको विषयमा उहाँहरूले सोच्नु भएको जस्तो लागेको छैन।
परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशी सकुशल रहेको जानकारी दिएका छन्। कान्तिपुर समाचारसँगको कुराकानीमा मन्त्री साउदले इजरायल सरकारबाट प्राप्त भिडियोमा जोशी सकुशल रहेको देखिएको जानकारी दिएका हुन्। उनी सुरक्षित रहे पनि केही आत्तीय जस्तो भिडियोमा देखिएको मन्त्री साउदको भनाइ छ। जोशीलाई छुटाउन इजरायल तथा कतार सरकार र रेड क्रससँग कुराकानी भइरहेको मन्त्री साउदले जनाए।
विपिन जोशी चाहिँ हमासको नियन्त्रणमा देखिन्छन्। उनी घाइते अवस्थामा चाहिँ देखिँदैनन्, तर बन्धकको अवस्थामा चाहिँ देखिन्छन्। फिजिकल्ली उनी चाहिँ गाजामा उपस्थित भएको सङ्केत दिन्छ, हमासको नियन्त्रणमा भएको पुष्टि गर्छ। हामी अहिले कतारसँग पनि सघन रूपमा छलफल गरिरहेका छौँ र उनको रिहाईको लागि सघन प्रयत्नहरू हाम्रो जारी छ।
हमासको नियन्त्रणमा रहेकाहरूलाई छुटाउन कतार सरकारको महत्त्वपूर्ण भूमिका हुने मन्त्री साउदको भनाइ छ। उनले केही दिन अघि जोशीका परिवारलाई कञ्चनपुरस्थित घरमै पुगेर रिहाईका लागि पहल गरिरहेको आश्वासन दिएका थिए। हमासले दक्षिणी इजरायलमा आक्रमणपछि नेपालका विपिन जोशी सहित 200 जनालाई बन्धक बनाएको इजरायलले जनाउँदै आएको छ। इजरायलस्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा हमासले बन्धक बनाएका मध्ये कञ्चनपुरका विपिन जोशी पनि रहेको उल्लेख छ। हरेक नागरिकको सुरक्षा गर्नु राज्यको दायित्व हो, तर राज्यको ध्यान नागरिकको भन्दा उच्च ओहदाका व्यक्तिको सुरक्षामा देखिँदै आएको छ। मुलुकमा त्यस्ता कति उच्च ओहदाका व्यक्ति छन् जसका लागि सरकारले हतियार सहितका सुरक्षाकर्मी उपलब्ध गराउँदै आएको छ। चासोको विषय बन्ने गरेको छ। एक महिना मन्त्री भएकादेखि वर्षौं अघि नै पदबाट बाहिरिसकेका व्यक्तिले समेत राष्ट्र सेवक प्रहरी लिने गरेका छन्। देशैभर त्यसरी उच्च होदाको कोठीमा राखिएका 700 भन्दा बढी व्यक्तिका लागि राज्यले प्रहरी दिएको छ, जसले देशको शान्ति सुरक्षा ठिक छैन कि भन्ने प्रश्न उठाउँछ।
मुलुकमा शान्ति व्यवस्था ठिकठाक राख्ने जिम्मेवारी सुरक्षा निकायको हो। यदि शान्ति सुरक्षा ठिक छ भने हरेक व्यक्तिका लागि एक एकजना सुरक्षाकर्मीको आवश्यकता नपर्नुपर्ने थियो। तर राजनीतिक नेतृत्वका लागि सधैँको सुरक्षा चुनौती हुने गरेको छ। त्यसो भए देशैभर त्यस्ता कति व्यक्ति छन् जो प्रहरीसहितको सुरक्षाकर्मी बोक्नुपर्ने विशिष्टको कोटीमा राखिएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार अहिले देशभर 706 जना विशिष्ट पदाधिकारी छन्। केन्द्रका मन्त्रीदेखि प्रदेश सरकारसम्मका गरेर प्रहरीले मात्रै 700 भन्दा बढी व्यक्तिका लागि निजी सुरक्षाकर्मी उपलब्ध गराएको हो। गृह मन्त्रालयले 2077 सालमा विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि बनाएको थियो। सोही अनुसार पूर्व मन्त्री तथा अन्य पदाधिकारीका लागि कहिलेसम्म कति सुरक्षाकर्मी दिने व्यवस्था गरिएको छ। तर त्यो चुनौतीका आधारमा भन्दा पहुँचका आधारमा देखिन्छ। मन्त्री बाहेक बहालमा रहेका र पूर्व समेत गरेर व्यक्तिका लागि मात्रै 1259 जना प्रहरी निजी सुरक्षाकर्मीका रूपमा खटाइएको छ।
यो पदाधिकारीलाई यति अवधिसम्म सुरक्षाकर्मी उपलब्ध गराउने भनेर कानुनले तोकेको अवस्थामा र त्यो बाहेकको अवस्थामा पनि व्यक्तिको सुरक्षा चुनौती विश्लेषण गरेर सुरक्षा चुनौती रहेका, सुरक्षा जोखिम रहेका मान्छेहरूलाई उपलब्ध गराउँछौँ। त्यसरी दुई थरीलाई उपलब्ध गराएको कुरामा बेला बेलामा त्यसमा रिभ्यू पनि हुने गरेको छ। समय पुगेपछि फिर्ता बोलाउने र समय पुगेपछि पनि कसैलाई त्यस्तो थ्रेट छ भने पुनः उपलब्ध गराउने लगायतका अभ्यासहरू विगतदेखि नै छन्। अहिले पनि त्यसैलाई निरन्तरता दिएको छ।
गृह मन्त्रालयले कार्यविधि र सुरक्षा चुनौतीका आधारमा सुरक्षाकर्मी दिएको दावी गरे पनि कति समय मन्त्री भएकाहरू कस्ता निर्णय गरे जोखिममा परेका कारण पदबाट हटेपछि पनि सुरक्षाकर्मी दिनुपर्ने हो कतै मूल्याङ्कन भएको छैन। राजनीतिक प्रभावका आधारमा एक महिना मात्रै मन्त्री भएकाहरूले पनि राज्यको स्रोत साधनको दुरुपयोग गर्दै निजी सुरक्षाकर्मी लिएर हिँड्ने गरेका छन्। प्रहरी प्रधान कार्यालयबाट मात्रै 198 जनाका लागि 377 जना प्रहरी निजी सुरक्षाका लागि पठाइएको छ। त्यस्तै कोशी प्रदेशमा 79 जना विशिष्टका लागि भन्दै 86 जना प्रहरी प्रयोग भएको तथ्याङ्क छ। मध्य प्रदेशमा 112 जनाले व्यक्तिगत प्रयोजनका लागि 147 जना प्रहरी लिएका छन्। गण्डकीमा 52 जनाका लागि 116, लुम्बिनीमा 80 जनाका लागि 159, कर्णालीमा 40 जना विशिष्ट व्यक्तिका लागि भन्दै 55 प्रहरी निजी सुरक्षाका नाममा दिएको छ। सुदूरपश्चिममा 42 जना बहालवाला र पूर्व गरेर 42 जनाकै लागि 99 जना प्रहरी खर्च भएको छ। संसदको राज्य व्यवस्था समितिले पूर्व विशिष्टका नाममा परिचालित सुरक्षाकर्मी फिर्ता गर्न भनेको छ।
कुनै कुनै मन्त्री त मैले छैन, अगाडिपट्टि एउटा वाकीटकी लिएर हिँड्ने अनि अरूलाई देखाउन सान देखाउने, अनि तपाईँको त्यसका नाउँमा रकम जम्मा गर्ने काम मैले सुन्नुभयो, एउटा गृह सचिवको नाउँमा पिएसओले नै पैसा जम्मा गरेको भन्ने सूचना आएको थियो। कतिले पिएसओलाई सुराकीका रूपमा प्रयोग गरेका छन्। त्यो राज्यबाट सुविधा पाएका मान्छेहरू व्यक्तिगत मोलमलाइजका प्रयोगका लागि प्रयोग गर्नु हुँदैन, राज्यले नै त्यसलाई सही ठाउँमा प्रयोग गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो। सुरक्षा थ्रेट बिना तपाईँको कसैलाई पोजिसनका लागि बाहिर शान देखाउनका लागि र कसैको नोकर बनाउनका लागि सेना अथवा पुलिसको ट्रेनिङ लिएको मान्छे प्रयोग गर्नु हुँदैन भन्ने हामीले फिर्ता गरेका छौँ।
प्रमुख जिल्लाधिकारीका लागि मात्रै 6 जनासम्म प्रहरी खटाइएको छ। त्यसरी सरकारले दिएको सुरक्षाकर्मीहरूको दुरुपयोग भएको छ कि छैन भन्नेतर्फ गृहले कहिल्यै चासो राखेको छैन।
आवश्यकताको आधारमा परिचालन गरेर आउँछौँ। कोही कतै मिसयुजको सूचना हामीलाई प्राप्त भयो भने त्यसलाई करेक्सन पनि गरिरहेको हुन्छौँ।
हरेक नागरिकको सुरक्षा जिम्मेवारी राज्यकै दायित्व भए पनि उच्च पदमा रहेकाहरू मात्रै 700 भन्दा बढी सुरक्षाकर्मी घेरामा राख्नुपर्ने परिस्थितिले देशमा शान्ति सुरक्षा ठिक छैन भन्ने बुझाउने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा दशरथ राई र रमेश धमला, काठमाडौँ।
गृह मन्त्रालयले आफ्नो कार्य सम्पादन प्रभावकारी बनाउनका लागि कार्ययोजना तयार गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा अध्ययन समिति गठन गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आज पत्रकार सम्मेलन गरी अध्ययन समिति गठन गरिएको जानकारी दिएका हुन्। समितिमा पूर्व सचिव शरद चन्द्र पौडेल, शङ्कर प्रसाद कोइराला, लक्ष्मी प्रसाद ढकाल र प्राध्यापक खड्ग केसी सदस्य छन्। पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्याल, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठ, समाजशास्त्री बिन्दु पोखरेल, सूचना प्रविधि विज्ञ विजय गौतम पनि अध्ययन समितिमा छन्। समितिलाई 3 महिनाको समय दिएको छ।
कानुनी रूपमा नै कुनै सुधार गर्नु छ भने त्यसको पनि सुझाव दिइनेछ, उहाँहरूले दिनुहुनेछ। नीतिगत रूपमा कतिपय सुधारहरू गर्नुपर्ने होला, संरचनागत कतिपय सुधार गर्नुपर्ने होला, कतिपय कार्यशैलीगत सुधार र कतिपय प्रवृत्तिगत अरू सुधारहरू गर्नुपर्ने होला। त्यो समग्र सुधारहरू चाहिँ अध्ययन समितिका साथीहरूले आफ्नो विज्ञता, अनुभवले दिएको ज्ञान र अरू विज्ञहरूसँग छलफल र स्थगन आवश्यकता परे भ्रमणहरू समेत गरेर सम्बन्धित क्षेत्रको छलफल गरेर हामीलाई चाहिँ सुझाव प्रतिवेदन दिनुहुनेछ।
मन्त्री श्रेष्ठका अनुसार अध्ययन समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, विपद न्यूनीकरण तथा व्यवस्थापन र राष्ट्रिय परिचय पत्रको क्षेत्रमा सुझाव दिनेछ। गृह मन्त्रालय अन्तर्गतका 7वटा क्षेत्रको सुधारका लागि सुझाव पेश गर्न पनि उपसमूहहरू गठन भएका छन्। प्रहरीको अध्ययनका लागि पूर्व महानिरीक्षक अर्याल, सशस्त्रका लागि श्रेष्ठ, अध्यागमनबारे पूर्व सचिव शरद चन्द्र पौड्याल, कारागारका लागि पूर्व सचिव लक्ष्मी ढकाललाई जिम्मा दिएको छ। देशकै सबैभन्दा पुरानो, ठूलो र सुविधा सम्पन्न मानिएको वीर अस्पतालमा पुगेपछि सबै किसिमका उपचार सेवा पाइन्छ भन्ने धेरैको बुझाइ छ। यो अस्पतालमा दैनिक 2000 सम्म बिरामी पुग्ने गरेका छन्, तर एक्सरे गर्ने फिल्म नहुँदा सेवा नै बन्द भएको छ। एमआरआई तथा सिटी स्क्यानका लागि आवश्यक फिल्म पनि पर्याप्त छैन। वीर अस्पतालमा एक्सरेका लागि आवश्यक फिल्म सकिएको एक साताभन्दा बढी भयो। सिटी स्क्यान तथा एमआरआईका लागि पनि अब 200को हाराहारीमा मात्रै फिल्म उपलब्ध छ। अस्पतालका लागि अत्यावश्यक मानिएको फिल्म सकिँदा बिरामीले शास्ति बेहोर्नु परेको छ।
जहाँ चाहिँ जतिखेर 24 घन्टा चाहिँ जुनसुकै खालको चाहिँ स्वास्थ्य सेवा चाहिँ दिनु पर्नुपर्ने हो, तर यहाँ विभिन्न बहानामा अहिले चाहिँ एक्सरे मेसिन बिग्रियो, फिल्म छैन भनेर चाहिँ यहाँबाट मान्छे सबै चाहिँ सेवाग्राहीलाई यहाँबाट पठाइएको छ।
सिटी एक्सन गरेको अनि पछि रिपोर्ट भन्नुहुन्छ, पछि दिन्छु, अनि त्यही हो त, अरू केही त छैन।
फिल्म दिएको छैन, दिन्छु चाहिँ भनिरहेछन्, अहिलेसम्म पाएको छैन। 3 घन्टा जति भयो लगभग लाइनमा वेटिङ भएको, अब कतिखेर दिने हो त्यो चाहिँ थाहा छैन।
अस्पतालले फिल्म सकिनुमा ठेकेदारमाथि दोषारोपण गरेको छ। गत असोज 15 गते अस्पतालले सिटी स्क्यान तथा एमआरआईका लागि चाहिने 50,000 र एक्सरेका लागि 50,000 फिल्म खरिद गर्न भाजुरत्न सप्लायर्सलाई जिम्मेवारी दिएको थियो। तर सप्लायर्सले अहिलेसम्म सिटी स्क्यान र एमआरआईका लागि 15,000 तथा एक्सरेका लागि 15,000 फिल्म मात्रै दिएको छ।
सिटीको कुरा गर्दाखेरि चाहिँ आज जम्मा 200वटा फिल्म ल्याइदिएको र आज चलेको छ, 3-4 दिन पहिला बन्द भयो। अब मैले अघि पनि भने पेनड्राइभमा इमर्जेन्सी केस पेनड्राइभमा दिएर पनि हामीले गऱ्यौँ। एमआरआईमा रिपोर्ट दिने काम हुन्छ, फिल्म नभए पनि रिपोर्ट दिएर भए पनि सेवा चलाइरहेका छौँ। अब फिल्म आएपछि बिरामीलाई चाहिँ फिल्म दिने, फेरि प्रिन्ट गरेर दिने, यस्तो गरेर पनि हामीले चाहिँ सेवा सकेसम्म सेवा दिने प्रयास चाहिँ गरेका छौँ। भने एक्सरेमा ओपिडी एक्सरे चाहिँ बन्द नै छ।
वीर अस्पतालमा उपचार सामग्रीको अभाव हुँदा पनि स्वास्थ्य मन्त्रालय बेखबर जस्तै छ। वीर अस्पतालको समस्याबारे प्रारम्भिक जानकारी लिएको र सहजीकरणको प्रयास भइरहेको मन्त्रालयको भनाइ छ। तर अस्पताललाई तत्काल चाहिने आवश्यक सामग्री उपलब्ध गराउन भने मन्त्रालयले कुनै प्रयास गरेको छैन।
पहिले भएका सम्झौताहरू रद्द गरेर अरू कानुनी प्रक्रिया अनुसार चाहिँ फेरि पुनः सम्झौतामा जाने लगायतका विषयहरू त रहन्छन् नै, किनभने सम्झौता गर्दै शर्तहरू राखिएको हुन्छ। सम्बन्धित दुईटी पक्षले पुरा गर्नुपर्ने शर्तहरू पुरा गर्नुपर्ने कुराहरू पनि उल्लेख गरिएको हुन्छ। त्यसै अनुसार चाहिँ अस्पताल अगाडि जान्छ, अगाडि त्यसै अनुसार प्रक्रिया गर्छ। त्यसमा स्वास्थ्य मन्त्रालयले विस्तृत रूपमा बुझेर के गर्नुपर्ने हो त्यसअनुसार सहजीकरण गर्छ।
वीर अस्पतालमा सिटी स्क्यान र एमआरआईका लागि मासिक 10,000 र एक्सरेका लागि मासिक 7,000 फिल्मको आवश्यक पर्दछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, धेरै कमाउने लोभ देखाई अवैध बाटोमार्फत विदेश लैजानेहरूबाट जोगिन के गर्नु पर्ला? ए. नागरिक सचेतना, बी. कडा दण्ड सजाय र सी. स्वदेशमै आकर्षक रोजगारी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. नागरिक सचेतनामा 14%, बी. कडा दण्ड सजायमा 18% र सी. स्वदेशमै आकर्षक रोजगारीमा 68%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारी अस्पतालमा अत्यावश्यक सामग्री नै अभाव हुनुलाई के भन्ने? ए. प्रशासनिक लापरवाही, बी. कमिसनको खेल र सी. प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्ने विषयमा छलफल थालेका छन्। प्रधानमन्त्री दाहालले आज राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय, अर्थ सहितका विभिन्न मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कका उच्च अधिकारीसँग छलफल गरेका छन्। भोलि निजी क्षेत्र तथा अर्थविज्ञसँग छलफल गर्ने कार्यक्रम रहेको छ। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारी तौरबाट हुन सक्ने पहलका विषयमा छलफल हुने प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। व्यवसायीहरूले मौद्रिक तथा वित्त नीतिबीच तालमेल नहुँदा बजार चलायमान हुन नसकेको बताउँदै आएका छन्। प्रधानमन्त्री दाहालले सहकारीबाट सिर्जित समस्याका विषयमा पनि छलफल गर्ने जनाइएको छ। सबै पक्षसँगको छलफलपछि ठोस निर्णय लिइने प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। ब्याङ्कहरूमा 5 खर्ब रुपैयाँ थुप्रिएको छ, तर जलविद्युत क्षेत्रका लगानीकर्ताले भने ब्याङ्कबाट ऋण नै पाउन नसकेको गुनासो गरेका छन्। 2630 मेगावाट बराबरका 108 वटा आयोजना विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरी लगानी जुटाउने चरणमा छन्। यसमध्ये 1000 मेगावाट बराबरका आयोजनाका लगानीकर्ताले ब्याङ्कमा पुग्दा सहजै ऋण नपाएको गुनासो गरेका हुन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा आम मानिसले बचतका रूपमा 59 खर्ब 6 अर्ब जम्मा गरेका छन्। यसको 90% सम्म ब्याङ्कहरूले लगानी गर्न पाउँछन्, तर अहिलेसम्म ब्याङ्कहरूले जम्मा 81% मात्रै गरेका छन्। अर्थात् लगानी गर्न सकिने 5 खर्ब बराबरको रकम ब्याङ्कमै थुप्रिएको छ। यही बेलामा जलविद्युत आयोजनाका लगानीकर्ता भने आयोजना निर्माणका लागि रकम जुटाउन नसकेर ब्याङ्कहरू चहारिरहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ।
धेरै प्रोजेक्टहरूले चाहिँ लगानी पाएका छैनन् र जस्तो ब्याङ्कहरूले पनि कतिपय ब्याङ्कहरूमा कुरा गर्दाखेरि उनीहरूले लगानी गर्नुपर्ने जति पैसा हो त्यति त लगानी गरिसक्यौँ हामीले कमिटमेन्ट भइसक्यो भनेपछि फर्दर लगानी गर्ने नगर्ने भन्ने त अब उनीहरूको कुरामा भयो। र एउटा 1500 मेगावाटको पिपिए खोल्या छ र अर्को चाहिँ पिआरओआर चाहिँ रोकिया थिएन। बजारमा थुप्रै प्रोजेक्टहरू छन् र थुप्रै प्रोजेक्टहरू चाहिँ अहिले चाहिँ ब्याङ्कमा डुलिरहेका छन्।
सस्तो ब्याजदरमा ऋण दिनुपर्ने र लामो समय आम्दानी पनि नाफामा देखाउन नपाइने भएपछि ब्याङ्कहरूको यसमा चासो कम हुँदै गएको छ। नेपाल राष्ट्र ब्याङ्कले गत फागुनमा निर्माण अवधिमा रहेका आयोजनाबाट ब्याज आम्दानीलाई नाफाका रूपमा बाँड्न नपाइने व्यवस्था गर्यो। यसअघि आयोजनालाई दिएको ऋणबाट ब्याङ्कहरूले सो ऋण र अवधि बराबरको ब्याज रकम छुट्याएर अर्को खातामा राख्थे, तर यसरी प्राप्त भएको ब्याज नाफामा बाँड्न नपाइने भनेपछि ब्याङ्कका कर्मचारीहरूले लगानी गर्ने चाहना राखेको देखिँदैन।
अबको दिनहरूमा पनि जलविद्युत क्षेत्रको लगानीमा चाहिँ ब्याङ्कहरू लाग्न नै पर्ने देखिन्छ। तर एउटै कुरो चाहिँ के हो भन्दाखेरि अब यो प्रोजेक्ट फाइनेन्सिङ भएको हुनाले त्यो लगानी चाहिँ गर्दाखेरि चाहिँ ब्याङ्कहरूले पक्कै पनि त्यो प्रोजेक्टको भायबिलिटी, त्यो प्रोजेक्टको फिजिबिलिटी, त्यो प्रोजेक्ट कतिको हुन्छ, किनभने लङ टर्म लगानी हुन्छ, त्यो करिब 15 वर्ष जतिको लगानी हुन्छ। अलि लङ टर्म हुने बित्तिकै र थुप्रै खालका रिस्कहरू पनि त्यसमा एसोसिएट हुन्छन्। त्यसलाई केलाएर हेर्नु, त्यसलाई चाहिँ विश्लेषण गरेर राम्रो प्रोजेक्टहरू गर्न खोज्नु त्यो चाहिँ ब्याङ्कहरूको लागि आवश्यक नै हो।
ब्याङ्कहरूले कुल कर्जाको 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। अहिले ब्याङ्कहरूले ऊर्जा क्षेत्रमा 3 खर्ब 14 अर्ब बराबरको लगानी गरिसकेका छन्, जुन कुल कर्जाको 6% मात्र हो। बाँकी 4% लगानी गर्न पनि ब्याङ्कहरूले थप 2 खर्ब ऋण दिनुपर्ने देखिन्छ।
आर्थिक वर्ष सुरु भएको 4 महिनामै देशभरबाट सडक मर्मतका लागि 6 अर्ब 45 करोड रुपियाँ माग भएको छ। पूर्व पश्चिम राजमार्गसहित देशभरका 18,164 किलोमिटर राष्ट्रिय राजमार्गमध्ये 12,830 किलोमिटर सडकको नियमित मर्मत सम्भारका लागि यति धेरै रकम माग भएको सडक विभागले जनाएको छ। अधिकांश राष्ट्रिय राजमार्ग वा सहायक राजमार्ग बर्खा सकिएपछि हिँडी नसक्नु नै हुन्छन्। दशैं तिहारपछि केही महिना मर्मत सम्भार गर्न भ्याइ नभ्याइ पनि छ। यी सडक सामान्यदेखि दोहोर्याएर र नियमित मर्मत गर्नुपर्ने स्थितिमा रहेको सरकारी अधिकारी बताउँछन्।
जस्तो बर्सातको समयमा चाहिँ धेरै काम गर्न नमिलेको र बर्सातमा गरेको मेन्टेनेन्स चाहिँ त्यति दिगो नहुने भएको हुँदा चाहिँ अलिकति त्यसमा प्यासिभ भएको थियो। तर अब करिब केही दिनदेखि पानी परेको छैन। अहिले चाहिँ धमाधम देशैभरिका सडकहरूमा मेन्टेनेन्सको काम चाहिँ सुरु भएको छ। केही दिनमै सडकहरूलाई चाहिँ राम्रो अवस्थामा फिर्ता हुने गरी हामी अगाडि ल्याउँछौँ।
पूर्व पश्चिम राजमार्गकै पनि कञ्चनपुर, कमला, कमला ढल्केवर, पथलैया लगायत 4वटा खण्डमा सडक सुधारको काम चलिरहेको छ भने एकको टेन्डर परेको र 2 टेन्डरको प्रक्रियामा छन्। पुष्पकमल मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, कर्णाली करिडोर निर्माणकै चरणमा छन्। आगामी आर्थिक वर्षमा सकिसक्नुपर्ने मदन भण्डारी राजमार्गको 740 किलोमिटर सडकमध्ये 285 किलोमिटर मात्रै कालोपत्रे गरिएको छ। पृथ्वी राजमार्ग, चक्रपथ दोस्रो खण्ड, सूर्य विनायक धुलीखेल लगायत सडक विस्तारको गति पनि सुस्त छ।
योजनाबद्ध हिसाबले हामी कहाँ भएको संयन्त्र, हामी कहाँ भएका ठेक्का पट्टा अन्तर्गतका व्यवसायीहरू सबैलाई चाहिँ हामीले निर्देशन पनि दिएका छौँ र उहाँहरू मोबिलाइज पनि भइसक्नु भएको छ। दुईवटा अवस्था, एउटा ठेक्कापट्टा भइसकेको हकमा ठेक्कापट्टाको मार्फत, नभएको हकमा चाहिँ डिपार्टमेन्टल अमानती प्रक्रियाबाट गर्ने भन्ने विभागीय नीति पनि हो, विभागीय निर्देशन पनि हो। र तपाईँले देख्नु भएको होला अब काठमाडौँ उपत्यकाभित्र बाहिर पनि काम भइरहेछ।
राष्ट्रिय राजमार्ग बाहेक सहायक सडक र स्थानीय निकायसँग जोड्ने सडक अधिकांश क्षेत्रका सडक पनि मर्मत संहारको पर्खाइमा छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तरी गाजा स्थित इन्डोनेसियन अस्पतालमा गैराती इजरायली सेनाले गरेको हवाई आक्रमणमा परी कम्तीमा 12 जनाको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले भने यस विषयमा कुनै प्रतिक्रिया नजनाए पनि आफूहरूले गाजापट्टीमा आतंककारी र उनीहरूको संरचनालाई मात्र निशाना बनाएको दावी गरेको छ। हमासले गाजाका अस्पतालहरूलाई आफ्नो गतिविधिको केन्द्र बनाएको आरोप इजरायली सेनाले लगाउँदै आएको छ। हमासले भने इजरायली आरोपलाई खारेज गर्दै आएको छ। यसैबीच इजरायली सेनाको घेराबन्दीमा रहेको गाजाको अल सिफा अस्पतालबाट उद्धार गरिएका समय अगावै जन्मिएका 28 नवजात शिशुलाई उपचारका लागि इजिप्ट ल्याइ पुर्याइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता अल सिफामा अस्पतालमा अझै पनि 260 जना घाइते रहेको र उपचारको अभावमा दैनिक कम्तीमा एकजनाको ज्यान गइरहेको जनाइएको छ। यस्तै दक्षिणी गाजामा पर्ने एक अस्पताल नजिकै भएको इजरायली आक्रमणमा परी थप 15 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। इजरायल हमास युद्ध सुरु भएको आज 45औं दिन हो। गत अक्टोबर 7मा हमासले इजरायलमाथि अचानक आक्रमण गरेपछि त्यसको प्रतिकारमा इजरायलले गाजामाथि आक्रमण गरिरहेको छ। इजरायलले आक्रमण सुरु गरे यता गाजामा 13,000 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। हमासले इजरायलमा अचानक आक्रमण गरी 1200 जनाको ज्यान लिनुका साथै करिब 240 जनालाई बन्धक बनाएर अपहरण गरेको थियो। यसैबीच बन्धक रिहाईका लागि मध्यस्थता गरिरहेको कतारले सहमतिको मार्गमा केही नगण्य मात्र बाधा बाँकी रहेको जनाएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकपको एसिया छनौट अन्तर्गत भोलि नेपालले यमनको सामना गर्दैछ। यो खेल अघि आयोजित पत्रकार सम्मेलनमा नेपाली टिमका मुख्य प्रशिक्षक भिन्सेन्सो अल्बर्टो एनिसले 100% फिट खेलाडीलाई मात्र खेलाउने बताएका छन्।
4 दिनअघि युएईमा भएको खेलमा नेपाली टिमका मिडफिल्डर लाखेन लिम्बू घाइते भएका थिए। त्यसैले उनले यमनसँगको खेल गुमाउने भएका छन्। अहिले नेपाली टिमका अनुभवी खेलाडी अनन्त तामाङसँगै अन्जन विष्ट र मनिष डाङ्गी पनि पूरा फिट छैनन्। भोलि साँझ 7 बजे दशरथ रङ्गशालामा हुने खेलमा शारीरिक रूपमा फिट युवा खेलाडीलाई अवसर दिने मुख्य प्रशिक्षक भिन्चेन्सोको भनाइ छ। यमन विरुद्ध अङ्कका लागि उत्रने उनले बताए।
We want to win to give a hope to our supporters, to give hope to our players, to face a strong opponent in the World Cup qualification group, second group stage. We need to make point. We need to enter from the first second of the game.
Yemen टिमका प्रशिक्षक मिरोस्लाभ सुकोपले भने हमाद विमानस्थलमा हिजो 7 घण्टा रोकिँदा आफ्ना खेलाडीले थकान महसुस गरेको बताए, तर काठमाडौँको उचाइ र वातावरणमा यमनी खेलाडीले सहजै खेल्न सक्ने उनको भनाइ छ। विश्व वरीयतामा 156औं स्थानमा भए पनि यमनले अघिल्लो खेलमा 83औं स्थानको बहराइनलाई कडा चुनौती दिएको थियो।
All our preparation before, also the Bahrain game, we have every day the training at 5, 6 o'clock. Also, our first game in Abha is 2,300 meters over the sea. That also the acclimatization for us is not big problem because Kathmandu is 1,400 meters over the sea. Everything is okay. Also the weather same. We are happy here because also the weather is very nice, and I think 7 o'clock is no problem, and also the weather is also not problem. Everything is perfect.
नेपालमा 18 वर्षपछि राति 7 बजे खेल हुन लागेको हो। यसअघि सन् 2005मा एएफसी प्रेसिडेन्ट कपको सेमिफाइनलमा राति 7 बजे खेल आयोजना गरिएको थियो। खेल सकिँदा 9 बज्ने र सार्वजनिक यातायात नपाउने भएका कारण टिकट काटेर खेल हेर्ने दर्शकका लागि बसको व्यवस्था गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमका प्रशिक्षक मनोज कटुवालले ब्याटिङमा आत्मविश्वास नहुँदा सिरिजमा अपेक्षाकृत नतिजा ल्याउन नसकेको बताएका छन्। हङकङमा भएको 4 देश सम्मिलित T20 सिरिजमा सहभागी भएर आज स्वदेश फर्किएपछि प्रशिक्षक कटुवालले ब्याटिङमा व्यापक सुधारको खाँचो औँल्याएका हुन्। नेपाल, हङकङ, तान्जानिया र जापान सहभागी भएको सिरिजमा नेपाल तेस्रो भएको थियो। नेपालले दुई पटक जापानलाई हराए पनि घरेलु टोली र तान्जानियासँग कमजोर ब्याटिङ प्रदर्शन गर्यो। प्रशिक्षक कटुवालले अनुभवी ब्याटर सीता राणा मगर चोटग्रस्त हुँदा पुरै प्रतियोगिता प्रभावित भएको उल्लेख गरे। कप्तान इन्दु वर्माले टिममा युवा खेलाडी भएकाले नतिजा आफ्नो पक्षमा आउन नसकेको बताइन्।
ब्याटिङमा अलिकति आत्मविश्वास अलिक कमजोर जस्तो लाग्यो मलाई चाहिँ हाम्रो खेलाडीहरूको, किनभने हामी दुइटै म्याचमा कोल्याप्स भयौँ होइन। दुइटै म्याचमा एक प्रकारले त्यो 4-5 विकेटै अब तपाईँलाई 8-10 रनमै जान्छ भने त अब टिमै कोल्याप्स हुन्छ। अब फर्स्ट म्याचमा सीताले अलिकति आक्रामक खेलेर मात्रै अलिकति बचाएको थियो। अब सीता हामीलाई घाइते हुनु पनि हाम्रो लागि अलिक ठुलो दुर्भाग्यको कुरा रह्यो। सीता अब फर्स्ट म्याचको 2 ओभरमै ऊ घाइते भएर बलिङ पनि उसको 4 ओभर बलिङ पनि गर्न पाएन होइन। त्यो 4 ओभर पनि हामीलाई टुर्नामेन्टभरि खल्यो, त्यो कुराहरू पनि छ होइन।
हाम्रो यङ टिम थियो अनि यङ टिममा पनि अब म्याक्स 3-4 जना सिनियर प्लेयर मात्रै हुनुहुन्थ्यो, बाँकी सबै यङ टिम भएको भएर चाहिँ अब जस्तो हामीले रिजल्ट खोजेका थियौँ त्यस्तो यङ टिमले चाहिँ अब ग्राउन्डमा गएर त्यो एक्सपिरियन्स बटुल्न अलि गाह्रो भयो। त्यसैले चाहिँ अलि हङकङसँग चाहिँ हार्न पुग्यौँ।
इन्दुको कप्तानका रूपमा यो पहिलो प्रतियोगिता हो। इन्दुले यसै सिरिज मार्फत रुबिना छेत्रीलाई प्रतिस्थापन गरेकी थिइन्। नेपाल एक साताको मात्र तयारी गरेर सिरिज खेल्न गएको थियो। नेपालले तान्जानियासँग 27 रन र हङकङसँग 9 विकेटको हार बेहोरेको थियो। जापानलाई लिग चरणमा 67 रनले पराजित गरेको नेपालले तेस्रो स्थानका लागि भएको खेलमा 45 रनको जित हात पारेको थियो। नेपाली टिमले 2.5 महिना अघि मलेसियामा विश्वकप छनौट खेलेको थियो। छनौटमा थाइल्यान्डसँग मात्र हार बेहोरेको नेपालले यो सिरिजमा भने निकै खराब प्रदर्शन गर्यो। आईसीसी क्रिकेट विश्वकपको 13औं संस्करण रोमाञ्चक रह्यो। अक्टोबर 5मा अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियमबाट सुरु भएको प्रतियोगिता आइतबार त्यही मैदानमा आएर टुङ्गियो। प्रतियोगिताका दौरान केही यस्ता क्षण आए जसलाई समर्थकले वर्षौंसम्म सम्झनेछन्। एङ्गेलो म्याथ्युजको टाइम आउट र ग्लेन म्याक्सवेलको अद्भुत दोहोरो शतकलाई कसैले बिर्सने छैनन्। सेमिफाइनलसम्म अपराजित भारत फाइनलमा अस्ट्रेलियासँग पराजित हुँदा भारतको 12 वर्षदेखिको उपाधि चाहनामा ब्रेक त लाग्यो नै, अस्ट्रेलियाले 6 पटक विश्वकप उचाल्ने कीर्तिमान बढायो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।